Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हाल खबर? फिली गर्नु। यहाँ आउनुभएको छ एकजना महारानी साहिबा बिहान बिहानै मेरो ओछ्यानमा। म हेर्दैछु यहाँ म्याच अर्जेन्टिनाको, उहाँले मलाई डिस्टर्ब गर्नुभएको छ। म राति उठेर नर्वे र इङ्ल्यान्डको पनि हेरेँ, तर इङ्ल्यान्डले जितेपछि म एकदम हरेस खाएको छु होइन। कहाँ हिँड्नु भएको हौ? हँ? कहाँ हो, कहाँ हो नि, कहाँ छिरा त नि त्यता? यसरी पो बस्ने हो त, ओए भन्दै चाहिँ। हाई भनिदेऊ।
हाई।
High. Do. अनि एकदमसँगले फेरि बिचमा एकछिन सुतेँ, अनि उठेँ, अनि उठेर फेरि म्याच हेर्दैछु यहाँ। अनि तल गएको छुइनँ, यो हनुमान मसँग आफै आयो कि। अब लड, अब लड, अब लड। के गरेको नि कान्छा? यस्तो यस्तो गर न, यस्तो यस्तो। लु हो, अब हामी यहाँ सुतेर गोल हेर्दैछौँ नि साना। सानो छोरी, काकु खोइ, काकु खोइ, काकु खोइ? हँ? काकु खोइ? हगु, हगु, उ त्यहाँ हेर न, उ त्यहाँ हेर न, उ त्यहाँ अगाडि हेर न। कसलाई छ? कसलाई छ त्यहाँ अगाडि? ला, उ त्यहाँ हेर न, अगाडि को रहेछ?
दिदी।
दिदी हो, अनि अर्को?
दादा।
दादा हो। आया, आया। माया गरिदेऊ त मलाई। हाप्पा गरिदेऊ न, हाप्पा। हाप्पा गरिदेऊ न। प्लिज, प्लिज।
दिदी।
म टेर्दिनँ नि त उसलाई, उसले रिस उठाउँछ अनि मात्रै मलाई आएर हाप्पा गर्छ, नभए गर्दिनँ। सानो छोरू, उइ, हगु, बोल न हौ, हगु, हगु।
दिदी, फुटो।
फुटो। सानो, बोल न। ए, फुटो, फुटो, मेरो फोन फुटो। हगु।
जुन्ना।
जुन्ना हुँदैन, जुन्ना स्पिकर देख्ने बित्तिकै जुन्ना हुन्छ? हिँड्ने होइन, नहिँड्ने।
अरू त केही भन्नु छैन मलाई। जस्ट वान्ट टु से, सन्चै हुनुहुन्छ? मेहेन्दी यस्तो भयो। अनि यहाँ टिभीमा चल्दैछ सिआइडी। मेरो पछिको पोस्टर हेर्न सक्नुहुन्छ तपाईँहरू, हातहरू यसरी धुनुपर्छ भनेर यहाँ देखाएको छ। खाना खाएपछि यसो गर्नुपर्छ अरे, अन्य बन्द चलाएपछि यसो गर्नुपर्छ अरे भनेर लेखेर दिएको छ। अनि खानासाना खाइयो ओरियो बस्यो, मैले भिडियो एडिट गरेँ। अनि काम चाहिँ मैले केही गरेको छैन, दुध तताएँ, अरू के गरेँ। कता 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 हिँड्या? कहाँ हिँड्या?
त्यो कमिलाहरू त्यो सबै तल बसिसक्नु भएन। कति साह्रो नसर्ने केटी हो।
यस्तो गर्मीमा चाहिँ कस्तो टाँसिँदै आउनु हौ, थोरै गर्मी छैन। त्यहाँ मलाई उयो दिनु, रिमोट। त्यस्तो तातो छ, रिमोट दिनु न बाबा, टिभी हेर्छु म।
अब नखोल्न एकछिन।
ए, टिभी खुल्लै छ त ऊ। कस्तो खोल नखोल।
गाइज, म चाहिँ चिम्टी भाँचेर अहिलेको अवस्थामा डिप्रेसनमा गएको छु। Look at this, what is this? ये क्या हुआ? फिर भी हम इतने से काम चला लेते हैं और हम खाने जा रहे हैं इधर। युवा प्रिमियम भेस्ट मेन्स। छोरीले लाउँदा के हुन्छ थाहा छैन। गीत सुन्दैछ। कपिराइट चाहिँ मेरो यस्तैले लाग्छ। भाडा त के हो, मेरो मुख जस्तै छ कुच्चेको।
घाम लाग्नु भनेको कस्तो भनेर चाहिँ यहाँ हेर्दा हुन्छ कि एकचोटि तोरीको फुल। आज अर्जेन्टिना बाहेक अरू सबै विश्वभरिका मान्छेहरू तारा देखिसकेका छन् र पनि अझ एक्स्ट्रा तारा। धानबारीमा यसरी हिँड्नु नि मिल्छ है, सुकेर केही छैन, पानी भने जात जात जात। अनि तारा त बिहानै देखाएको थिएँ अर्जेन्टिना जितेर, र पनि अब दिउँसोका घामले पनि हाम्रो चाहिँ ताप्लेजुङमा एकदम गरम गरम मसला है। दर रोप्ने बेला अघि भइसकेको छ, तर मलाई कसैले पनि बोलाएन। अनि म यत्तिकै छु लन्ठ्याङ लन्ठ्याङ हल्लिरहेको। अनि गर्मी त भगवान्, घाम लागेको छ फुट्ने पड्किने गरी। दादा एकछिन, ओ दादा, फोन तेरो 50 चोटि आइसक्यो। फोन आयो तेरो 50 चोटि भइसक्यो। बाबाले उठाउँदै खै के भन्दैन थियो, बाबाले उठाएर छैन भनिदिनु भयो। खोइ कतिवटा फोन आइसक्यो। एउटा बिर्तामोडबाट आएको थियो, त्यसले त 2-3 चोटि गरिसक्यो। खोइ मैले सुनिनँ बाबाले बोल्नु। ल खोइ म जान्छु त, बाइक they त, लु सिका त। सिकायौ बाइक सिकायौ तिमीहरूले?
अनि अस्ति त्यत्रो तिरेर सिकाएको कि।
खोइ कहाँ सिकायो? त्यहाँ त्यति गोलो गोलो घुमेर हुन्छ।
यहाँ आइज न, फोन लिएर।
लान अनि म कसरी आउनु?
आइज यता हुन्छ।
आइज। के अर्जेन्टिनाको भेष आज तिनवटा गोल लागेको छ। Please mind your language.
आज जित्यो, अब फाइनल त उयो, अब भोलिको पर्सिको म्याचमा अर्जेन्टिना कुनसँग हो? स्पेनसँग।
योभन्दा अगाडि फ्रान्सले जितेको थियो।
So if you guys don't know, then I would like to introduce. This is करेला, हाम्रो घरमा फलेको करेला। यहाँ टुप्पो चाहिँ मैले भाँचेको छु। अनि यो भुइँमा झरेर कालो कालो लाग्यो, अन्त झुल्लिरहेको थियो, मलाई टिपौँ टिपौँ लाग्यो, भरे बेलुका खानुपर्छ यसलाई भनेर मैले यसलाई लिएर आएँ। यो भित्र राख्नु पऱ्यो। अब रोप्न बोलाउनु भयो भने रोप्न जान्छु। ए अलिकति मात्रै रोपाइ गर्नु होला, धेरै त गर्नु हुन्न होला, र पनि जानु पऱ्यो नि त अब बोलाएपछि होइन। त्यही भएर फोन चाहिँ यहीँ छोड्छु अनि रोपाइ गर्न जान्छु। ड्रेस चेन्ज गर्ने अनि जाने। ओके के पो अलिकति चिउरा खानु पऱ्यो। चिउरा is the secret of my energy कि के भन्छ नि, त्यस्तै त्यस्तै चिउरा is my energy क्या। के साह्रो गर्मी। सो म चाहिँ यति बेला कहाँ हराएको थिएँ भनेर तपाईँहरूको मनमा प्रश्न आयो भने म भन्न चाहन्छु कि म रोपाइँ गर्नु गएको थिएँ, अघि मैले भनेको थिएँ होइन। अनि रोपाइँ नै एकदम ढिलो भयो किनकि ठुलो भाइ एक्लै हुनुहुन्थ्यो नि त, आली गर्नु पऱ्यो, बाउसे गर्नु पऱ्यो, अनि पानी सानी पनि मिलाउनु पऱ्यो, अनि त्यही भएर ढिलो भयो। अनि गर्दा गर्दै अहिले 4:30 बजी त म पर खेतबाट आएँ। अनि आएर लुगासुगा फेरेर अब मुखसुख धुनै पऱ्यो, हिजो लागेकोहरू सबै पखाल्नै पऱ्यो होइन। अनि सबै थोक गरेर म कसम भनेको केही नखाइकन नबाँच्ने मान्छे, मैले बिहान भात खाएदेखि, एक बटुको भात खाएदेखि मैले केही खाएको छैन होइन। मलाई भोक लागेको छ, म माथि पुग्छु जस्तो पनि लागेको छैन, त्यस्तो भोक लागेको छ। अनि मैले बोकेको छु जम्मा एउटा कोला, त्यो पनि खाने स्थिति छैन क्या, गोजी छ फोन हाल्दाखेरि सुराले खुस्किने खालको। अनि अब यो फोनमा बोकौँ कि छाता बोकौँ कि कोला खाउँ, म त्यस्तो भएको छु क्या। अब खोइ के गर्नु गर्नु, बाटो उस्तै छ, म त आज नगएको पनि हुने रहेछ। खोइ अब हिँडी त हालेँ, खाएरै गएको भए पनि हुन्थ्यो। 4:30, 4:45 भइसक्यो, कतिखेर पुग्नु यो सुरुवाल उचालेर यस्ता हिलामा। अहिले भर्खरसम्म पानी परेको छैन, ठ्याक्क म मेलाबाट निक्लेपछि चाहिँ पानी पर्न पनि थाल्यो। अनि एउटा कुरा के भनौँ थाहा छ, म त्यो चोलो लाएर जुन चोलो लाउँछु नि, त्यो चोलो लाएर काम गर्छु नि त म, त्यसले मेरो अलिकति ढाड देखिन्छ क्या पछाडि, त्यो देखेको ठाउँ जति चाहिँ मेरो कालो, पुरै कालो भइसकेको छ। भगवान्, अबदेखि म त्यो लाउँदिनँ नि। मम्मीले त भन्दै हुन्थ्यो सबै डढेछ नानी भन्दै त हुनुहुन्थ्यो, कालो पो त पुरै, कस्तो कालो भनेर त कस्तो भन्नु, अब म वर्णनै गर्न सक्दिनँ, त्यस्तो कालो भएछ। भगवान्, कुन दिनमा चाहिँ मैले त्यस्तो गरेँ? अनि कि म कस्तो अचम्म खालको मान्छे छु भने कहिलेकाहीँ बोल्दा बोल्दै बोल्दा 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 धेरै बोल्छु होइन, अनि एडिट गर्न कति गाह्रो पर्छ भिडियो क्लिपहरू। कहिलेकाहीँ भिडियो नै बनाउँदिनँ, क्लिपै हुँदैन, अनि यति थोरै सानो छोटो छोटो भिडियो हुन्छ कि अनि आफैलाई पिर पर्न थाल्छ अनि के बोल्नु के बोल्नु कसरी गर्नु, अब मैले कहाँबाट एड गर्नु, अरू कुराहरू भएको कुराहरू चाहिँ म देखाउँदिनँ गर्दिनँ। लाइक आज मैले दिउँसोभरि मतलब एकछिन रोपाइ गरेँ, त्यति चाहिँ मेरो फोन चार्जमा थियो क्या, किनकि त्योभन्दा अगाडि मेरो फोन थिच्दै बसेँ। अनि अहिले म यसो हेर्दैछु, आज ए सोच्दैछु क्या, ला आज मैले त भिडियो बनाएकै छुइनँ, अब के गर्ने हुन् र मैले भनेर सोचेँ। अनि ट्युसन पढाएर आएँ, ट्युसन पढाएर आउँदैछु, मतलब आएँ मतलब आउँदैछु जाँदैछु, मतलब घर जाँदैछु। अनि अब एकछिन बेर लाग्छ, लुगा चाहिँ बबाल भएर सब भिजेको छ, सब भिलेछ। अनि अब घर पुग्दा फेरि उस्तै हुन्छ। अनि रमाइलो छ, पानी परेर रह्यो, उता उज्यालो भएको छ उताको डाँडो, घाम लागेर जस्तो उज्यालो छ। हाम्रोतिर चाहिँ पुरा धुम्मिएको छ। ये किसका स्कुटी है हमको मालुम नहीं, I have no idea. Have you listen the thing called brain is not braining? That's the perfect example. मेरोमा चाहिँ मसँग चाहिँ त्यो एकदम फिट खान्छ क्या, किन थाहा छ, मैले छाता ओढेर गएको थिएँ, अघि त पानी पर्दै थियो, अहिले छाता नलिआएँ क्या मैले। मेरो ब्रेनले मेरो काम गरेन क्या। म किन घोप्टेर हिँड्दैछु थाहा छ, यहाँ बाटो यस्तो चिप्लो छ, मैले आँखा यस्तो यस्तो गरेँ भने दुर्घटना भइहाल्छ क्या, त्यही भएर हो क्या म क्यामेरामा नहेरिकन एकदम मुनि मात्रै हेरेर हिँड्दैछु। यस्तो सुनसान हुन्छ नि, म कहिले पनि आउँदा नि कोही मान्छे भेट्दिनँ, जाँदा नि कोही मान्छे भेट्दिनँ, कहिले काहीँ फ्याट्टफुट्ट हो। अहिले रोपाइँले गर्दा बरु कहिले काहीँ भेटिन्छ, नभए त्यस्तो मान्छे पनि भेटिँदैन, त्यस्तो खालको ठाउँ हो हाम्रो, बुझ्यो गाइस, बुझ्यो? म चाहिँ यति कठिन गरेर यहाँसम्म आइपुगेको छु, I only know that होइन। अनि यस्तो दामी देखिएको छ नि, अब यो हरियो पलाएको चाहिँ झन् बबाल देखिन्छ। यहाँ सब रोपाइँ गरिसकेको छ, यो सब रोपाइँ गरिसकेको छ, यताउति पनि यहाँ तलसम्म सब रोपाइँ गरिसकेको छ, दामी देखिरहेको छ माथि आउँदी। अनि पुरा कुहिरो लागेको छ। त्यो एउटा गीत छ नि, देउरालीमा बतास चल्यो, ठ्याक्कै त्यो गीतको याद आइहाल्छ मलाई यस्तो मौसम भएपछि। वा अलिअलि पानी छिटाउँदैछ अनि छाता बिर्सेर आएँ। यस्तो छ कि बुद्धि चाहिँ घुँडामा बुद्धि। लुगा छ यस्तो भ्याङभ्याङ होइन यहाँ, अनि तलको झन् कुरा भुइँ सबै नगरपालिका सरसफाइ भइसक्यो। मलाई के गर्नु खोजेको हो भगवान्, ओ भगवान्। अघि बिहान यस्तो घाम लागेको, यस्तो घाम लागेको थियो, सूर्य भगवान्लाई एकछिन गाली गरेँ, त्यहाँबाट फेरि गड्याङ गुडुङ गरेर चिसो भएर हिलो भएर सबै भिज्यो। अब कसलाई गाली गर्नु, गाली पनि कतिजनालाई गर्नु यार, मन यस्तो नराम्रो भइसक्यो। अब यहाँ पछारियो भने मेरो केही बाँकी रहँदैन। बाटो छ यस्तो सिँढी नै सिँढी, लेउलाएर चिप्लो चिप्लो भएको छ, कसलाई सुनाउनु हो मैले व्यथा। हिँड्दाखेरि यस्तो हुन्छ सुरुवाल सब भिजेर, निचोर्दाखेरि 1 किलो जति, 1 लिटर जति पानी आउँछ क्या। घर पुगेर सुरुमा चिउरा खान्छु, भगवान् भेडी मेरो भोकले। अनि यहाँ आफू दिउँसोभरि कति थोक गरेर भोकले यत्रो दुःख गरेर गएको हुन्छ, अनि माथि गएर यसो हेर्छु, होमवर्क गरेको हुँदैन कि के भन्नु, जिस्क्यो बस्यो, एउटा हुन्छ नि एउटा मर्यादा भन्ने कुरा हुन्छ, छैन त्यो मेरा विद्यार्थीमा, त्यो छैन। मैले म भोलि आउँदिनँ भनिदिएको छु तिनीहरूलाई, जेसुकै गरून् भनिदिएको छु, भोलि जान्छु कि जान्दिनँ थाहा छैन मलाई।
So finally I am in my own room about to sleep and म आएँ ओरेँ, अनि त्यहाँदेखि के गरेँ, केही गरिनँ, खाना खाएँ ओरेँ। अनि खानाले पनि मलाई चित्त बुझेन, फेरि मैले चिउरा लिएर आएँ, अनि चिउरा खाँदैछु। अघि आँप खाएर यहीँ छोडेको थिएँ, यत्तिकै छोडिरहेको थिएँ, अब खान्छु त्यो पनि। अनि सानीलाई पुऱ्याउन, सानी आएकी थिएँ, सानीलाई पुऱ्याउनु तलतिर गएको, भ्यात्त लडेर सब फोहोर भयो लुगा, यहाँनिर झुन्डाइरहेको छु मैले, भ्यात्त लडेर ऊ त्यहाँ देखिरहेको छ नि यो कालो कालो हो, लडेरै हो मेरो, लडेरै हो। अनि ऊ चाहिँ उठेर दिदी ललो गर्छन्, केही भएको छैन भन्छु, मैले फेरि दिदी ललो। अनि गएँ मैले, अनि खाना खाएर त्यहाँ किचनको यसो उसो यताउता अलिअलि काम गरेँ ओरेँ, त्यस्तो धेरै त गरिनँ, अलिअलि गरेँ। अनि त्यहाँबाट अहिले सुत्न आएको छु। Look at my hair, wow so beautiful, roll roll भएको छ मेरो कपाललाई म ब्युटिफुल भन्दैछु, अचम्म होइन है ओइ।
अनि आजलाई यति भन्दै see in the next one. Thanks for watching. भोलि भेटौँला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई, भोलि भेटौँला।